कहिले कर शुल्कको त कहिले यात्रीको सुरक्षाका कारण विवादमा आएको राइड सेयरिङ एप पठाओ फेरि एकपल्ट चाहिने भन्दा बढी सेवा शुल्क लिएको भन्ने विवादमा परेको छ। गत शुक्रबार पठाओले कार लाइट भन्ने नयाँ सेवा सञ्चालन गरिसकेपछि यसले धेरै ठाउँहरूबाट आलोचनाको सामना गर्नु पर्यो। नयाँ सञ्चालन भएको कार लाइट अन्तर्गत आबद्ध ट्याक्सीहरूले प्रदान गर्ने सेवा बापत लिने भाडाको सम्बन्धमा बुकिङ चार्ज बापत लिएको रु 100 रकमको सार्वजनिक रूपमा मिडिया र सामाजिक सञ्जालहरूमा धेरै आलोचना भयो। तर मंगलबार दिउँसो बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डमा प्रेस सम्मेलन गरी पठाओले आफूप्रति लागेको आरोप पुरै गलत हो भनेर जानकारी दिएको छ। नेपाल सरकारले ट्याक्सी सेवाको लागि सुरुमा मिटर अन गरेको शुल्क रु 14 तोकेको छ भने पठाओले रु 100। आखिर किन? पठाओले के के समावेश गरेको छ त रु 100को बुकिङ चार्जमा? यसका क्षेत्रीय निर्देशक आशिममान सिंह बस्नेतका अनुसार रु 100को बुकिङ चार्जमा यी कुराहरू समावेश छन्।
अब कन्ट्रोभर्सी चाहिँ कहिलेबाट सुरु भयो फेरि भन्दाखेरि अस्ति शुक्रबार हामीले पठाओ लाइट, पठाओ कार्स लाइट भनेर एउटा नयाँ भर्टिकल सुरु गर्यौँ। यसको पनि एउटा इन्ट्रेस्टिङ कथा छ। मैले भनिहालेँ, मापसे गरेर त पहिला लुकी लुकी गाडी चलाइन्थ्यो, अहिले त्यो हामीले बन्द गरिसक्यौँ भनेपछि सायद यो मेको एन्डतिरको कुरा हो। झम्सीखेलमा थियौँ म र अरू दुई तिनजना साथी, सबैले एक एकवटा पठाओ बुक गर्नुभन्दा बरु ट्याक्सी चढेर जाउँ न भन्ने कुरा भयो। र मलाई जानुपर्ने थियो दिल्ली बजार, अर्को साथीलाई जानुपर्ने थियो ज्ञानेश्वर, मलाई ड्रप गरेर जान्छु भन्नुभएको थियो। बाटोमा गफ गर्दा गर्दै के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने गफमा ट्याक्सी चालक एउटा मित्रले के भन्नुभयो भने तपाईँहरूले पठाओमा बाइकलाई मात्र किन अपर्च्युनिटी दिनुभयो, हामीलाई चाहिँ किन नसोच्नु भयो, हामीले पनि त यो सर्भिसबाट त सर्भिस दिन सक्छौँ नि भनेर भन्नुभयो। र त्यो कुरा यो चाहिँ ख्याल ठट्टामै हामीले अर्को 10-15 दिनलाई बिर्स्यौँ। बिर्स्योपछि फेरि अर्को हाम्रै अफिसको मित्रलाई पनि त्यही गुनासो आएछ, अफिसमै आएर मोटरसाइकललाई मात्र किन, ट्याक्सी चाहिँ किन आउनु पाउँदैन त यसमा, अरू एप बेस्ड कम्पनीहरूले त खोलिदिनु भएको छ, तपाईँहरूले किन हामीलाई चाहिँ नि माया नगर्नु भयो भनेर तिन चारजना मित्रहरू आउनु भएपछि अनि हामीले रिसर्च सुरु गऱ्यौँ। त्यो रिसर्चको क्रममा हामीले के के प्रब्लम भइरहेछ, उहाँहरूलाई कहाँ कहाँ गाह्रो भइरहेछ र त्यसलाई अझै सहज कसरी बनाउने भनेर हामीले चाहिँ नि एक महिना जस्तो रिसर्च गऱ्यौँ। र त्यो रिसर्चपछि हामीले जनतालाई पनि सोध्यौँ, तपाईँलाई के कार चाहिएको छ वा फुड डेलिभरी चाहिएको छ भनेर। र 80% त्यो रेस्पोन्डेन्टले चाहिँ नि कार्स भनेर भनेपछि हामीले कारको टेक्नोलोजी फेरि तयार पार्यौँ र त्यसलाई रोल आउट गऱ्यौँ। अब उहाँहरूलाई के फाइदा हुन्छ त अब हाम्रो ट्याक्सी चालक मित्रहरूलाई यो एपमा आउँदाखेरि भन्दाखेरि हाम्रो 5 लाख कस्टमर बेस जुन चाहिँ छ त्यो उहाँहरूसँग एकदमै सजिलोसँग जोडिन सक्नुहुन्छ। उहाँहरूलाई कुरेर बस्नुपर्ने बाध्यताबाट अब मुक्ति पाउनुहुन्छ। उहाँहरू प्यासेन्जर खोज्नलाई बाटोमा गुडिराख्नु पर्दैन अब, किन उहाँहरू मेन रोडमा नबसेर पार्क गर्न दिन मिल्ने ठाउँमा पार्क गरेर बस्नुभयो भने रिक्वेस्ट उहाँकै आउँछ, उहाँ कस्टमरलाई खोज्दै जानु पर्दैन। र कस्टमरलाई पनि कहाँनिर छ ट्याक्सी भन्दै खोज्दै हिँड्नुपर्ने त्यो बाध्यता चाहिँ अब पर्दैन। एपबाट म जहाँ छु त्यहीँ बोलाउँछु र उहाँले ड्राइभरले आफ्नो एपबाट ए त्यहाँ हुनुहुँदो रहेछ म लिन जान्छु भनेर लिन जान मिल्छ। यो नेपालमा लेटली ट्याक्सी चढ्ने भनेपछि अलिकति गाह्रो मान्नु हुँदो रहेछ जनताले। हामीले पाउँदाखेरि गरेको रिसर्चबाट पाएको अलिक गाह्रो छ, एक ट्याक्सी भनेको ठाउँमा पाउँदैन, त्यसपछि हामीले भने जसरी जान मान्नुहुन्न, उहाँहरूको बाध्यता होला तर जानुहुन्न भन्ने एउटा गुनासो पनि आएको थियो। त्यो गुनासोलाई पनि यो एपले, यो सर्भिसले चाहिँ नि कुनै हदसम्म सल्भ गरेको छ। र अर्को वर्षको भिजिट नेपाल 2020मा आउने विदेशी पाहुनाहरू जसले चाहिँ नि एपैबाट मात्र आजकल एक ठाउँबाट अर्को ठाउँ जाने बानी पारिसक्नु भएको छ, उहाँहरूलाई पनि नेपाल तपाईँहरूको देशभन्दा केही कम छैन भनेर देखाउनको लागि हामीले यो सर्भिस अहिले नै सुरु गर्नु पर्यो। यसबाट 24 घन्टा हामीले सेवा लिन सक्छौँ र हरेक सेवा लिएको सेवाको डेटा हामीसँग सुरक्षित भएर बसिरहेको हुन्छ।
भोलिको दिनमा के सामान छुट्यो भने, रातिको दिनमा सामान कहीँ छुट्यो, कुनै ट्याक्सीमा छुट्यो भने हाम्रो मार्फतबाट ड्राइभरले पनि हामीलाई सम्पर्क गरेर कस्टमरसँग त्यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले कस्टमरले पनि हाम्रो मार्फतबाट ड्राइभरसँग कन्ट्याक्ट गरेर आफ्नो सामान पाउन सक्नुहुन्छ। यो सहुलियत चाहिँ नि अहिले यो एप, एउटा हातमा अट्ने एपले दिएको छ। अब यो ट्याक्सी लन्च गरेसँगै दुईटा एकदमै ठुलो विषय चाहिँ नि सोसियल मिडियाहरूमा फ्लो भएको थियो। एक, पठाओले प्राइभेट गाडीबाट ट्याक्सी यो पठाओ कार सर्भिस चलायो भन्ने। दुई, पठाओले चाहिँ नि जनतालाई 100 रुपियाँ लिएर ठगिरहेछ भन्ने। तपाईँहरू सायद सबैले सुन्नुभएको थियो होला र त्यसको खण्डन चाहिँ नि आज हामीले गर्नको लागि यो सानो ग्यादरिङ प्रोग्राम गरेका हौँ। हामीले प्राइभेट नम्बरबाट कुनै पनि गाडी सेवा अन गरेकै छैनौँ। त्यो चाहिँ नि सायद कसै कुनै व्यक्तिहरूले मिसअन्डरस्ट्यान्डिङ गरेर कार्स भन्ने नाम देखेर सुरु गर्नुभएको होला र त्यसपछि त्यो वाइल्ड फायर जस्तो त्यो र्युमर फैलिँदै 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 गयो। हामीले गभर्मेन्ट स्याङ्सन ट्याक्सीलाई मात्रै अनबोर्ड गरेका छौँ र त्यसबाट मात्र कार्स लाइट भनेर सुरु गरेका छौँ। दुई, त्यो 100 रुपियाँ भनेको के हो, त्यो किन 100 रुपियाँ भयो भन्ने क्वेसनमा त्यो ठगी होइन, त्यो चाहिँ नि ट्याक्सी ड्राइभरलाई यो सेवामा आबद्ध हुँदा लाग्ने खर्चहरूको कम्पन्सेसन मात्रै हो। ट्याक्सीको मिटर धेरै वर्षदेखि न चेन्ज भएको भनेर उहाँहरूले जुन चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो, त्यसमा हामीले यो सर्भिस चार्ज नलगाएको खण्डमा उहाँहरूलाई अझै एडिसनल लाग्ने खर्च उहाँहरूले बेहोर्न नसक्ने र यो मोडल नचल्ने भएकोले त्यो खर्च चाहिँ नि हामीले यसमा गाभेका हौँ। यो खर्चमा के के जोडिएको छ भन्दाखेरि ट्याक्सी स्टार्ट गर्दाखेरि लाग्ने 14 रुपियाँको गभर्मेन्टले नै भनेको बेस पे, त्यो मिटर डाउन फी भन्छ नि, त्यो यही 100 रुपियाँमा जोडिएको छ। त्यो बाहेक उहाँलाई अहिलेको हाम्रो रिक्वेस्ट 3 किलोमिटर एरियल डिस्टेन्स टाढासम्म जान सक्छ, तर औसतमा हामीले हाम्रो मोटरसाइकलबाट देखेको अनुसार 2 किलोमिटर जति टाढाबाट चाहिँ नि मोटरसाइकल लिन आउनुहुन्छ भनेपछि उहाँहरूलाई त्यो 2 किलोमिटर गुड्ने खर्च पनि यसमै जोडिएको छ। उहाँले त्यो एक्सेप्ट गरेपछि फोन गर्नुहुने फोन खर्च पनि यसमै जोडिएको छ र उहाँ पुग्नु भएपछि म आइपुगेँ है भनेर गर्ने फोन कलको खर्च पनि यसमै जोडिएको छ। त्यस बाहेक उहाँको अरू एडिसनल केही खर्च हुन्छ भने त्यो पनि यसमै जोडिएको छ। यसबाट कस्टमरलाई म ट्याक्सी खोज्दै हिँड्छु भन्ने जुन चाहिँ नि एउटा प्रब्लम थियो त्यो सल्भ भइसकेको र ड्राइभरलाई कस्टमर कहाँ छ भनेर खोज्न पर्ने जुन चाहिँ प्रब्लम थियो त्यो पनि सल्भ भएकोले हामीले यो 100 रुपियाँमा राख्दाखेरि उहाँले चाहिँ नि ट्याक्सी ड्राइभर र कस्टमर दुवैले खुसी खुसी यो सर्भिस लिइराख्नु र दिइराख्नु भएको छ। पहिला त कतिजनाले कम्प्लेन पनि गर्नुभएको थियो होला वा सुन्नु भएको थियो होला, ट्याक्सी चाहिँ नि एकदमै महँगोमा चल्न थालेको छ भनेर। अहिले हामीले सस्तो गर्न सकेको कारण के भन्दा उहाँले पहिला 10-12 ट्रिप गर्न सक्नुहुन्थ्यो भने आजको दिनमा 15देखि 20 ट्रिप गर्नुहुन्छ र त्यसबाट चाहिँ अहिले कमाइरहेको भन्दा बढ्ता कमाउन सक्नुहुन्छ थोरै पैसा लिएर पनि। त्यो इफिसियन्सी चाहिँ यो एपबाट दिएको हो र यो 100 रुपियाँले उहाँको अन्य खर्चहरू, अपरेसन्समा लाग्ने खर्चहरू सबै बिहोरेको छ।
अर्को वर्षदेखि पठाओले उपत्यका बाहिर पनि यसको सेवा सञ्चालन गर्नेछ भनी बस्नेतले जानकारी दिए।